अहिलेसम्म उहाँहरू दुविधामै हुनुहुन्छ जस्तो लाग्छ। हामी सबैसँग विश्वासको लागि उहाँहरूको मन छुने गरी अपिल गर्छौँ। शासनको पक्षमा सरकारले काम गर्यो, भ्रष्टाचारीहरूलाई कारवाही सुरु गरेको हुनाले, फाइलहरू खोल्न सुरु गरेको हुनाले आत्तिनु भएको हुनाले किन आत्तिनु भयो? के तपाईँ भ्रष्टाचारीहरूको पक्ष हो त, सुशासनको विपक्ष हो भने हामी प्रश्न गर्छौँ जनताकै सार्वभौम संसदमा।
इमान्दारी साथ के को लागि भन्यो भने राजनीतिक स्थिरता दिने कुरामा हामी एक ठाउँमा आएका हौँ भने त्यो त हामीले मेन्टेन गर्नु पर्यो नि, त्यो कुरा त गर्छौँ।
28 गते उपरान्त अर्थात् सम्भवतः 28 गते नै हामी नयाँ सरकार बनाउने नेकपा एमाले र नेपाली काङ्ग्रेसको
त्यो पछाडिको क्यामेरा उता।
भर्खर पोलहरूमा तपाईँले स.वि लेख्न सुरु नै गर्नुभएको थियो अनि रविलाई हटाउनु भयो।
बिचमा। र हेर्नुहोस्,
अहिले पनि उहाँहरू मिल्नुभयो अरे भन्ने सुन्नमा आएको छ, कुनै डकुमेन्ट अहिले सार्वजनिक गर्नुभएको छैन, भनिराख्नु भएको छ। हामी त विश्वास गर्नु पर्यो नेताहरूलाई, मिल्नुभएकै होला जस्तो लाग्छ, लेखेर पनि दिइराख्नु भयो, सरकार पनि बाट पनि फिर्ता लिएको हुनाले। तर अहिलेसम्म कुनै औपचारिक त्यस्ता चाहिँ लिखितहरू या सहमतिहरू बाहिर आएको छैन।
तर राजीनामा दिइसक्नुभयो उहाँहरूले चाहिँ।
अहिलेसम्म उहाँहरू दुविधामै हुनुहुन्छ जस्तो लाग्छ। हामी उहाँहरूको मन छुने गरी अपिल गर्छौँ, हामी मन छुने गरी त्यसमा काम गर्छ भन्ने हो।
त्यो मन छुने अपिलले काम गरेन भने 3 2 कि 3
काम गरेन भने उपधारा 2 को सरकार असफल भएपछि विगत ओलीजी 2 को असफल भएपछि 3मा जानुभयो, 3 असफल भएपछि 5मा गएको थियो पहिलो संसदको उसमा कार्यकालमा। त्यो चाहिँ त्यसो उहाँ विघटन गर्नुभयो र सर्वोच्च अदालतले भन्यो अप्सन हुँदासम्म सरकार बन्ने अप्सनमा जानु भनिसकेपछि पछि सरकार बन्यो र नियमित निर्वाचन भयो। त्यसो हुँदा 2 पछि 3मा जान्छ, उपदफा 3मा जान्छ, 3मा सरकार दिन नसके 5मा जान्छ, 5 पछि एउटा भ्याकुमको अवस्था जस्तो भयो भने मध्यावधि निर्वाचनमा जान्छ। यो संवैधानिक व्यवस्था हो। त्यसैले हामी दुईमै बहुमत जुटाउने कोसिस गर्छौँ, नहुँदा स्वभावतः उपधारा 3मा जान्छ। हाम्रो यो चाहिँ संवैधानिक व्यवस्था हो।
अर्को आज संसदमा चर्को गरी यो नैतिकताको कुरा उठिरहेछ, तपाईँहरूलाई राजीनामाको कुरा प्रमुख दलहरूले त दलमै निर्णय पनि गरे, के छ यो?
दुईमै जान्छ भन्छ नि।
अब राजीनामा उहाँहरूले माग्नु स्वाभाविक हो, उहाँहरूको धारणा हो। हाम्रो धारणा उपदफा 3 बमोजिम, उपधारा 3 बमोजिम 2 बमोजिमको सरकारले यदि कुनै दलले समर्थन फिर्ता लियो भने 30 दिनभित्र बहुमत जुटाउन कोसिस गर्न पाउँछ या विश्वासको मत माग्न पाउँछ भनेको छ। उहाँहरू मिल्नुभयो भन्दा सामान्यतया अवश्य पनि दबाब छ, तर हामी उहाँहरूलाई यो चाहिँ किन मिल्नुभयो प्रश्न संसदमै गर्न खोज्या, मिलेकै हो, जवाफ दिनुहुन्छ नि उहाँले, किन त पश्चगमनको लागि संविधान संशोधन भन्नु चाहिँ पश्चगमनतिर जान, अग्रगमनतिर जाने हो भने हामी पनि संविधान संशोधन पक्षमा हौँ। कार्यकारी राष्ट्रपति पूर्ण समानुपातिक निर्वाचनमा जाउँ भनेकै हो, त्यसो हो भने त हामी पनि समर्थन गर्थ्यौँ, किन एक्लै हिँड्नुभयो हामी प्रश्न गर्छौँ। होइन पश्चगमनतिर हो भने हामी त्यो पनि प्रश्न गर्छौँ, जनतालाई भन्नुहोस् हिजो एक ढङ्गको जनयुद्धको जनआन्दोलनको दबाबबाट गणतन्त्रतिर, सङ्घीयतातिर, समानुपातिक समावेशितातिर आउनुभयो, आज त्यसबाट पछि हट्न खोजेको हो भने त यो त स्वीकार्य हुँदैन, हामी त्यो भन्छौँ। होइन सुशासनको पक्षमा सरकारले काम गर्यो, भ्रष्टाचारीहरूलाई कारवाही सुरु गरेको हुनाले, फाइलहरू खोल्न सुरु गरेको हुनाले आत्तिनु भएको हुनाले किन आत्तिनु भयो? के तपाईँ भ्रष्टाचारीहरूको पक्ष हो त, सुशासनको विपक्ष हो भने हामी प्रश्न गर्छौँ जनताकै सार्वभौम संसदमा। त्यसको उपयुक्त जवाफ दिनुभयो भने स्वीकारौँला, दिनु भएन भने त यो प्रश्न त हामी जनताको अगाडि, सार्वभौम संसदको अगाडि राख्छौँ र बहुमत जुटाउँछौँ। जुटेन भने उहाँहरूले आफ्नो तर्क राख्नुहोला, तर्कअनुसार जनतालाई कन्भिन्स गर्दै जानुहोला, काम गर्नुहोला। हामी प्रतिपक्षमा बसेर चाहिँ फेरि हामी जनताको कुरा गर्छौँ। त्यसैले यो चाहिँ एउटा राजनीतिक प्रक्रिया हो, संवैधानिक प्रक्रिया हो। दुईमै हामी जान्छौँ, विश्वासमत लिन्छौँ, नभए 3मा जान्छ। यो उहाँहरूले भन्ने कुरा र हामीले हाम्रो संवैधानिक अधिकार प्रयोग गर्ने कुरा हो। प्रधानमन्त्रीसँग संवैधानिक अधिकार छ, 30 दिनभित्र उहाँले विश्वासको मत लिनुहुन्छ, तर हामी 28मै प्रस्ताव गरिसकेका छौँ।
यो छ नि, अल्पमतको सरकारले विभिन्न नियुक्ति गर्न थाल्यो भनेर पनि एमाले भनिरहेको छ।
हामीले केही पनि गरेको एकजना हामी उहाँहरू जस्तो अनैतिक काम गर्दैनौँ, किनभने संसद विघटन गरेर 52जना संवैधानिक निकायमा नियुक्ति गर्नु हामी त्यस्तो अनैतिक काम गर्दैनौँ। कि लोकतन्त्र हो, लोकतन्त्रमा जनताको विश्वास हुँदासम्म काम गर्ने हो, नहुँदा फेरि जनतामा जाने हो या जनताको विश्वास लिने गरी काम गर्ने हो। एक दिनको सरकार राजनीति फेरि फेरि गर्नुपर्छ। हामी अनैतिक काम, अनावश्यक कुनै संयन्त्र कब्जा गर्ने, कुनै संवैधानिक निकायहरू आफू खुसी गर्ने र असंवैधानिक बसेका निकायहरूले आफू खुसी काम गर्ने हामी गर्दैनौँ। जननिर्वाचित जनताको विश्वास हुँदासम्म काम गर्छौँ, नभएको दिन हामी एउटा नियुक्ति या एउटा केही काम गर्दैनौँ। यो हाम्रो प्रतिबद्धता हो। हामी भोलि पनि जनतामा जानुपर्छ।
28 गते उपरान्त अर्थात् सम्भवतः 28 गते नै हामी नयाँ सरकार बनाउने नेकपा एमाले र नेपाली काङ्ग्रेसको
त्यो पछाडिको क्यामेरा उता।
भर्खर पोलहरूमा तपाईँले स.वि लेख्न सुरु नै गर्नुभएको थियो अनि रविलाई हटाउनु भयो।
बिचमा। र हेर्नुहोस्, यो समयको माग हो। राजनीतिमा असम्भव कुनै चिज हुँदैन। त्यसैले अहिले जुन परिस्थिति सिर्जना भएको छ यो देश र जनताको लागि राम्रो हो।
जसरी भारतमा नरेन्द्र मोदीको सबै ब्याकग्राउन्डमा अमित शाह, त्यसरी नै केपी ओलीको ब्याकग्राउन्डमा रघुवीर महासेठ हो कि होइन?
त्यस्तो केही पनि होइन। तपाईँको यो प्रश्न धेरै धेरै
तपाईँ किङ मेकर हो रे, महासेठ भनेको एमाले भित्र किङ मेकर रे।
धन्यवाद, धन्यवाद।
कङ्ग्रेस अस्तिसम्म चाहिँ हामी अब सरकारमा जाँदैनौँ, अब चाहिँ कङ्ग्रेसले बलियो प्रतिपक्षको भूमिकामा बसेर काम गर्छ, जनताका पक्षमा काम गर्छ, तपाईँहरू सरकार चलाउनुहोस् भनेको कङ्ग्रेस फेरि रातारात सत्ता परिवर्तन गर्ने खेलमा किन लाग्यो?
अब यो संविधानको जति पालना गर्दा पनि एउटा कुरा चाहिँ सबैले मान्ने कुरा के भइदियो भने यो संविधानले अब स्थिरता दिन नसक्ने भयो। अब मुलुकमा पहिलो त राजनीतिक स्थिरताको आवश्यकता छ। त्यसका निमित्त अहिले तत्काल हामी दुई एक ठाउँमा आउँदा त अब त स्थिरता एक किसिमले आयो, एक कारण। र दोस्रो कारण त्योभित्र अझ संविधानमै कहीँ त्रुटि छ, त्यसलाई पनि सच्याउने कोसिसका लागि दुई दल एक ठाउँमा नआइ नहुने स्थिति भयो। अब संविधानमा कहाँ त्रुटि छ त्यसलाई पनि एउटा एजेन्डा अहिले बनाइएको अवस्था हो। त्यस कारणले एउटा राजनीतिक स्थिरता र स्थिरता मार्फत मुलुकको समृद्धि खोज्ने प्रयत्न अन्तर्गत एक ठाउँमा नआइ नहुने स्थिति देखिएर आएको हो।
अब जस्तो तपाईँको अहिले दुईटा ठुला पार्टी नेपाली कङ्ग्रेस, जुन तपाईँ आफै पनि प्रतिनिधित्व गर्नुहुन्छ नेपाली कङ्ग्रेसबाट र एमालेबाट, एमाले दुईटा ठुला पार्टी मिलेर अब यो जुन तपाईँले समीकरण एउटा गठबन्धन गर्नुभएको छ, यो गठबन्धन पनि लामो समय टिक्छ भन्ने ग्यारेन्टी त केही पनि छैन।
त्यो इमान्दारी, त्यो प्रतिबद्धता, जे कुरा भन्दैछौँ स्थिरता खोज्ने कुरा, त्यो गर्न सकेनौँ भने हाम्रो पनि त मूल्याङ्कन होला नि। यी दुई दलहरू पनि जनताको मूल्याङ्कनमा उभिएका छौँ है भनेर बुझेका होला नि नेताहरूले। र अब भइसकेपछि दुवै दलले, यो दुवै दल परीक्षणमै छौँ। त्यसकारण यो दुवै दल त्यतिर सचेत छन्, त्यो सचेततापूर्वक एक ठाउँमा आएको अवस्था हो। त्यसकारण त्यो समस्या आउँदैन, त्यस विश्वास गरौँ यसरी
अब जस्तो प्रधानमन्त्रीले 28 गते विश्वासको मत लिने भनेर संसदमा प्रस्ताव पठाइसक्नु भएको छ होइन?
हो।
अब उहाँले विश्वासको मत पाउनु भएन भने धारा 3 अनुसार फेरि भनेपछि अब के शेरबहादुर देउवा प्रधानमन्त्री बन्दै हो? तपाईँको यो जुन समीकरण छ यो पनि बिग्रिने सम्भावना देखिएको हो।
कहाँ बिग्रिन्छ अहिले? त्यस्तो अवस्था होइन। अवस्था के मात्रै हो भने 76-2 मा हामी एक ठाउँमा आएका हौँ, सम्झौता त्यही हो। त्यसमा पहिलो पालो 76-2 मै नेकपा एमालेको आदरणीय नेता केपी ओलीजी हुनुहुन्छ, माननीय केपी ओलीजी, र दोस्रो पालो माननीय शेरबहादुर देउवाजी हुनुहुन्छ, नेपाली कङ्ग्रेसको सभापतिजी हुनुहुन्छ। त्यो समझदारी इमान्दारी साथ के को लागि भन्यो भने राजनीतिक स्थिरता दिने कुरामा हामी एक ठाउँमा आएका हौँ भने त्यो त हामीले मेन्टेन गर्नु पऱ्यो नि, त्यो कुरा त गर्छौँ। र अहिले त्यसरी विश्वास साथ तपाईँहरूले हेर्नुपर्छ, यो आशंकाले ठाउँ पाउँदैन। एउटा कुरा त्यो विश्वास कुरा हो। र हामी जे गरेका छौँ त्यो जनताले पनि देखिरहेछ नि त। त्यस कारणले मलाई लाग्छ यसमा सबै आफ्नो प्रतिबद्धतामा इमान्दारीका साथ अगाडि जानुपर्ने अवस्था चाहिँ जान्छन्।
एउटा क्वेसन मान्नेज्यू, जस्तो तपाईँहरू योभन्दा पहिलो गठबन्धनलाई सहकारी बन्धु भनेर नाम दिनुभएको थियो, अब तपाईँहरूको गठबन्धनलाई चाहिँ कुन भुटानी बन्धु भनेर नाम दिन मिल्छ?
के भने
भुटानी बन्धु भनेर नाम दिन मिल्छ यो गठबन्धनलाई?
यो पछिल्ला दिनमा कसले के के भन्छ आफ्नो आफ्नो दृष्टिकोणले भन्न सक्ने ठाउँ त रहने भयो नि त, रहन्छ नि, बुझ्नु भएन।
होइन, तपाईँले सहकारी बन्धु भनेर जुन नाम दिनुभएको थियो काङ्ग्रेसका नेताहरूले।
तर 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 अब नेपाली काङ्ग्रेस र नेकपा एमाले आज एक ठाउँमा उभिसकेपछि जे जे एजेन्डामा एक ठाउँमा उभिया छ त्यसरी हेर्नुहोस्। पटक पटक यो महिना पछि 15 दिनपछि यो सरकार बदलिने कुराको अन्त होस् भनेर दुई दल एक ठाउँमा आएपछि संविधानको स्पिरिट समात्दा पनि के देखियो भन्दा एकल दलको बहुमत नआउने स्थिति हुँदा केही कारणले हो त्यो खोजौँ, र त्यसरी नखोज्ने हो भने स्थिरता देखिएन नि त। एक दलको बहुमत नहुने र त्यो बहुमत दलले शासन गर्ने कुरा नहुँदासम्म त अर्को एउटा अस्थिरता त भएको भए देखिन थाल्यो। त्यसकारण यो अस्थिरतालाई रोक्नका निम्ति कहाँ कहाँ त्रुटिहरू छन्, निर्वाचन प्रणालीमा त्रुटि हो कि अथवा जुन ढङ्गले हामी अहिले देखिरहेछौँ यी यसमा त्रुटि कहाँ छ हेरौँ। अहिलेसम्मको अभ्यासले स्थिरता खोज्ने उद्देश्यसहित बनेको संविधानले स्थिरता दिन नसक्ने कारण कहाँ कहाँ छ, यसलाई खोजौँ र यसलाई खोजिसकेपछि त्यति समय भए पनि संशोधन गरेर सुधार गरेर गयौँ भने यही संविधानलाई अझ समृद्ध बनाउन सकिन्छ, अझ वर्केबल बनाउन सकिन्छ, अझ व्यवहारमा संविधानले चाहेको स्पिरिट अनुसार यो संविधानबाट जनताको अधिकतम अपेक्षा पुरा गर्न सकिन्छ। त्यो भनेको पहिलो त राजनीतिक स्थिरता आउँछ। त्यस कारणले अहिले त्यो एउटा प्राइम एजेन्डा यसपाला यति बेला दुई दल एक ठाउँमा आउनको पछाडिको एउटा त्यो खोजी पनि हो।